दर्शकबिन, काठमाडौँ महानगरपालिकामा हरेक महिना कुनै न कुनै जात्रा पर्वहरू निरन्तर भइ नै रहेका हुन्छन्। हामीले यहाँहरूलाई त्यस्ता जात्राहरूको बारेमा जानकारी दिँदै पनि आइरहेका छौँ। यतिखेर भने पाहाँचह्रे जात्रा पनि सुरुवात भइसकेको छ। पाहाँचह्रे जात्रामा प्रयोग हुने पोसाक र स्थानीय बाजाको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले हस्तान्तरण गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले संस्कृति सम्पदा संरक्षण गर्ने कार्य अनुरूप पाहाँचह्रे जात्राका लागि आवश्यक पर्ने पोसाक तथा बाजा स्थानीयहरूलाई वितरण गरेको छ। मूर्त अमूर्त संस्कृति सम्पदालाई संरक्षण गर्ने लक्ष्य अनुरूप नेवारी समुदायका विभिन्न मुख्य जात्राका समयमा आवश्यक पोसाक तथा बाजा ओडाले वितरण गर्दै आइरहेको छ। पाहाँचह्रे जात्राको अवसरमा पनि नेवार समुदायको खड्गी समाजलाई पनि पोसाक तथा स्थानीय नेवारी बाजा वितरण गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष योगेश कुमार खड्गीले जानकारी दिनुभयो।
हाम्रो यो संस्कृति र सम्पदा भन्ने हाम्रो पनि एउटा सम्पत्ति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ संरक्षणको गर्नुपर्छ भन्ने हिसाबले यसको तालिमहरू र यो हाम्रो विशेष रूपमा यहाँ हाम्रो पाँचहरे, त्यसपछि बुद्ध जयन्ती, त्यसपछि सेतो मच्छिन्द्रनाथको रथ यात्रा र विभिन्न जात्रा पर्वमा चाहिँ यहाँबाट सबै सहभागी हुने हुँदाखेरि यो चाहिँ नि हामीले चाहिँ नि सिकाउनलाई पनि भोलि यो बाजाहरूको आवश्यकता पर्ने भएकोले आज हामीले यो कार्यक्रम वितरण कार्यक्रम गरेका हौँ। र त्यस्तै गरी यो हामीले काठमाडौँ महानगरपालिका 27 वटा भित्र रहेका महर्जन समाज 60 वटा, त्यसपछि तुलाधर समाज र खड्गी समाज 60 वटालाई हामीले यो बाजा वितरण गर्ने कार्यक्रमहरू र यो न्याखी भनेर कस्तो भन्दाखेरि यो खड्गी समाजले बजाउने बाजा चाहिँ नि हाम्रो कुनै पनि जात्रा पर्वदेखि र जुनसुकै बाजामा पनि अग्रपङ्क्तिमा जाने बाजा भएकोले आज शुभारम्भ हामीले न्याखी बाजा वितरण गरेर पनि गरेको हो।
पाहाँचह्रे नखको अवसर पारेर काठमाडौँ महानगरपालिकाले नेवार समुदायका खड्गी समाजका थकाली गुठीहरूलाई स्थानीय बाजा तथा पोसाक वितरण गरेको हो र अन्य नेवार समुदायलाई पनि यस वर्षबाट जात्राका लागि आवश्यक पर्ने पोसाक तथा बाजा वितरण गरिने वडा नम्बर 27 की वडा सदस्य सृष्टि कंसाकार तुलाधरले जानकारी दिनुभयो।
आठवटा जस्ता गुठीका गुठियारहरूलाई चाहिँ हामीले खी, न्याखी र लुगा हामीले वितरण गरेका छौँ। र यो हामीले पहिलाको सालमा चाहिँ पनि हामीले चाहिँ यस्तै बाजा वितरण त गरेका छौँ हैन, तर यसपालि चाहिँ हामीले जुन तुलाधर समाज अनि खड्की समाज अनि महर्जन समाज उहाँहरूलाई पनि यसपालि हामीले बाजाहरू चाहिँ वितरण गरेका छौँ।
वडा कार्यालयले आफ्नो समुदायको जात्राका अवसरमा स्थानीय बाजा तथा पोसाक वितरण गरेकोमा गुठियारका थकाली सुरेन्द्र खड्गीले खुसी व्यक्त गर्नुभएको थियो।
यस्तो संस्कृति बचाउनको लागि यो कार्यक्रम गर्नुभएकोमा साह्रै खुसी लागेको छ। भविष्यमा हाम्रो नेपालको समाजमा यस्ता संस्कृति रहिरह्यो भने अरूले पनि मतलब प्रोत्साहन गर्ने बाटो हुन्छ।
जात्राका समयमा प्रयोग गर्ने परम्परागत नेवारी पोसाक र स्थानीय बाजाका विषयमा गुठीका गुठियार लक्ष्मीप्रसाद साईको भनाइ यस्तो छ।
आजको कार्यक्रममा विशेष गरी हामीलाई यो जुन नेवारी परम्परागत यो टी सर्ट भयो है, महानगरपालिका वडा नम्बर 27 लगेको यो कहीँ भन्छ यो हाम्रो, र यो सँगसँगै यो हाम्रो र यो पाँचहरेको लागि वा हाम्रो लागि यो बजाउनलाई यो जुन चाहिने कल्चर जोगाउनलाई यो उहाँहरूले वितरण गर्नुभएको छ। प्रत्येक गुठी सातवटा गुठी छ, सातवटा गुठीलाई नै दिएको छ।
पाहाँचह्रे नेवार समुदायले मनाउने चाडमध्ये एक महत्त्वपूर्ण चाड हो। परम्परागत रूपमा चलिआएको पाहाँचह्रे जात्रामा वडा कार्यालयले गत वर्षदेखि हरेक जात्रामा संलग्न हुनेहरूलाई पोसाकसहित बाजा वितरण गर्दै आइरहेको छ। सो कार्यक्रममा इन्द्राणी गुठी, भद्रकाली गुठी, भमुलो अजिमा संरक्षण समाज र महाबौद्ध स्थित मित्र युवा क्लब लगायतको सहभागिता रहेको थियो।